नमस्कार, बिजनेस पार्टी कुराकानीमा यहाँलाई स्वागत छ। आज हामीले एकजना विशेष पाहुनासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ पाटन एकाडेमी अफ हेल्थ साइन्सबाट रिमेटोलोजीमा फेलोसिप गर्नुभएकी डाक्टर कल्पना पुडासैनी, जो बाथरोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँलाई हामीले आरोग्य स्वास्थ्य सदनमा पनि भेट्न सक्छौँ। तपाईँलाई कुनै समस्या भएमा यहाँ आएर उहाँसँग परामर्श लिन सक्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
आज हामीले विशेष गरी बाथ रोगका बारेमा कुराकानी गर्दैछौँ। बाथ रोगमा पनि यो गठिया बाथ भन्ने सुन्छौँ, यो के हो?
यो गठिया बाथ, अब प्राय बाथको कुरा गर्नुपर्दा बाथ धेरै खालका हुन्छन् भनिन्छ, 200 भन्दा बढी खालका हुन्छन्। त्यसमा पनि यो गठिया बाथ ठ्याक्क नेपाली नाम त होइन, तर यसको इङ्ग्लिस नाम भने रुमेटोइड आर्थराइटिस हो। यो प्राय धेरैमा देखिने खालको बाथ हो। अब बाथ रोग भनेको चाहिँ एउटा अटोइम्युन रोग। अटोइम्युनको मतलब चाहिँ रोगसँग लड्ने प्रतिरक्षात्मक प्रणालीमा हुने कुनै पनि गडबडीका कारणले लाग्ने रोग हो र यो एक खालको अटोइम्युनिटी, एक खालको अटोइम्युन रोग हो। र यो रुमेटोइड आर्थराइटिसको कुरा गर्नुपर्दा यो एउटा दीर्घ रोग हो र प्राय महिला वर्गमा बढी देखिने र 40 देखि 60 का उमेर समुदायमा बढी देखिने खालको रोग हो, तर पुरुषमा नहुने भन्ने चाहिँ होइन,
गठिया बाथ रोग चाहिँ विशेष गरी महिलालाई बढी देखिन्छ।
महिलालाई बढी देखिन्छ। हजुर, हामीले रेसियोको कुरा गर्नुपर्दा 2 to 3:1 भनिन्छ, भन्नाले प्रत्येक 2 देखि 3 जना महिलामा यो रोग लाग्दा पुरुषमा चाहिँ एकजनालाई मात्र लागिरहेको हुन्छ।
यसका हजुर डाक्टर साहब, यसको लक्षण चाहिँ के हुन्छ गठियाको?
कुनै पनि बाथरोगको साझा लक्षण भनेको चाहिँ जोर्नी दुख्ने या सुन्निने नै हुन्छ। यो गठिया बाथ चाहिँ प्राय हातका खुट्टाका साना साना जोर्नीहरू दुख्ने, सुन्निने, बिहान उठ्दाखेरि हातहरू कक्रक्क पर्ने, अरोठो हुने, अब बिस्तारै दिन ढल्दै जाँदा घाम लाग्दै जाँदाखेरि चाहिँ चलाउन अलिकति सहज हुँदै आउने हुन्छ। तर यसका अलावा जोर्नीभन्दा अरू अङ्गहरूमा पनि यसको असर हुन सक्छ, जस्तै आँखामा असर हुन सक्छ, आँखाहरू रातो हुने समस्या भयो, त्यसै गरेर छालामा समस्या, यसले पछि गएर किडनीलाई हान्न सक्ने समस्या, फोक्सोमा जाली पार्न सक्ने समस्या, यस्ता अरू धेरै लक्षणहरू पनि हुन सक्छन्। भने यो बातसँगै मिसेर आउने अर्को खालको सोग्रेन सिन्ड्रोम, जसलाई चाहिँ हामीले आरए रुमेटोइड आर्थराइटिससँग मिसेर आउने सेकेन्डरी सोग्रेन्स भनिन्छ। त्यो बातसँग आउँदा आँखाहरू सुक्खा भइराख्ने, आँखामा बालुवा हाले जस्तो बिसाइराख्ने, मुखहरू सुक्खा भइराख्ने, केही खानेकुराहरू खानु पर्दा निल्नु पर्दा पानीकै आवश्यकताहरू पर्ने पनि हुनसक्छ।
डाक्टर साहब, यो गठिया रोग लाग्यो भनेर चाहिँ कसरी पत्ता लगाउने? किनभने हामीले देख्छौँ कि हात जोड्ने दुख्यो भने, कहीँ गाँठा गुठी दुख्यो भने ओहो मलाई त युरिक एसिड भएछ भनेर भन्दैन, के औषधि खाइदिइहाल्ने पनि गरेको देख्छौँ नि त। कसरी पत्ता लगाउने?
अब यो त हाम्रो समाजमा भएको एउटा विकराल समस्या नै हो। जोर्नी दुख्ने बित्तिकै मेरो युरिक एसिड भएछ भनेर नजिकैको एउटा क्लिनिकमा गएर ब्लड टेस्ट गर्ने, युरिक एसिडको लेभल हेर्ने, यो त अब हाम्रो समाजमा भएको एउटा भ्रम नै हो। कुनै पनि बाथरोग जोर्नी दुख्दैमा सबै बाथरोग चाहिँ युरिक एसिड हुँदैन। अब रुमेटोइड आर्थराइटिस पत्ता लाग्ने भनेको चाहिँ प्राय अब एउटा बिरामीको लक्षणकै आधारमा हामीले चाहिँ रोग पत्ता लगाउँछौँ। सँगैसँगै चाहिँ केही रगतका जाँचहरू हुन्छन्, जस्तै अब केही एन्टिबडीका जाँचहरू हुन्छन्, एन्टिसिसिपी एन्टिबडी भनिन्छ, त्यसै गरेर रुमेटोइड फ्याक्टर भनिन्छ, अरू खालका इन्फ्लामेटरी मार्कर्सहरू जस्तै ESR, CRP जुन अरू शरीरमा कुनै पनि इन्फेक्सन हुँदा पनि बढ्ने हुनसक्छ। र यसका अलावा अरू खालका रुटिन टेस्टहरू हुन्छन्, कहिलेकाहीँ आवश्यकता पर्दा एक्सरेजहरू हुन्छन्। रोगको प्रारम्भिक डायग्नोसिसमा चाहिँ चाहिने मेन भनेको चाहिँ रुमेटोइड फ्याक्टर र एन्टिसिसिपी नै हो। तर एउटा समस्या के छ, रुमेटोइड फ्याक्टरको जाँच गर्ने, रुमेटोइड फ्याक्टर नेगेटिभ आएपछि चाहिँ यो बाथ होइन भन्ने समस्या चाहिँ धेरैजसो चिकित्सकहरूलाई पनि थाहा नहुन सक्छ, स्पेसली पेरिफेरीतिर काम गर्दाखेरि चाहिँ अब एन्टिसिसिपी एन्टिबडीको अभावमा रुमेटोइड फ्याक्टर मात्रै हेर्ने र त्यो नेगेटिभ आउने बित्तिकै बाथ होइन भन्ने चलन पनि छ। तर यो चाहिँ बिल्कुल गलत हो, किनभने हामीले सिरोनेगेटिभ आर्थराइटिस पनि भनिन्छ, सिरोनेगेटिभ रुमेटोइड आर्थराइटिस पनि हुनसक्छ। त्यही भएर डक्टरको परामर्श लिएर मात्रै रोगको सही पहिचान हुन सक्ला।
गठिया बाथ लागेको बिरामीहरूले कतिपयले घरेलु उपचार छ यसको त म त घरमै केही गरेर ठिक हुन्छ भन्ने गरेको पनि सुन्छौँ कहिलेकाहीँ, तर यसको खास उपचार चाहिँ के हो?
ओके, अब प्राय बिरामीले घरेलु उपचार भन्नाले उहाँहरूले जस्तै मैले आफैले ओपिडीमा भेटेका केसेसहरू कसैले स्यालको रक्सीको कुरा गर्नुहुन्छ होइन, अब कसैले चाहिँ यो नामै नभएको औषधिहरू खाइराख्नुहुन्छ जसमा चाहिँ हामीले स्टेरोइड औषधिको मिसावट पाएको छौँ र त्यसले गर्दाखेरि चाहिँ पछि गएर जटिल अवस्थामा बिरामीहरू आइपुग्ने अवस्था पनि पाएको छौँ। अब उपचारको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले डिजिज मोडिफाइङ ड्रग्स भनिन्छ, सो डिमार्ट्स भनिन्छ, जसमा चाहिँ केही औषधिहरू छन् जसको प्रयोग हामीले चाहिँ कुन बिरामीलाई कुन अवस्थामा कति मात्रामा दिने भन्ने कुरा चाहिँ बिरामीको लक्षणको आधारले गर्छौँ। त्यसका अलावा अब नयाँ नयाँ औषधिहरू आइसकेका छन् अहिले, जस्तै ज्याक इन्हिबिटर भनिन्छ, टोफासिटिनिब, त्यसै गरेर विभिन्न खालका बायोलोजिक्स सुईहरूको पनि अहिले त हामीसँग त्यो पनि सुविधा छ नेपालमा नै। मेन यही भयो। अब उपचारको कुरा गर्दा पहिलो उपचारको विधिमा त हामीले लक्षणको न्यूनीकरण नै भनिन्छ। त्यसपछि चाहिँ हामीले यो सँगैसँगै चाहिँ जोर्नी बिग्रिन बाङ्गिन नदिनको लागि विभिन्न यस्ता खालका औषधिहरू प्रयोग गरिन्छ।
गठिया बाथको उपचार चाहिँ सम्भव छ, त्योदेखि बाहेक औषधि बाहेक केही चिजमा परहेज गर्नुपर्ने हुन्छ कि हुँदैन?
ओके, अब औषधि उपचारको कुरामा अब मैले अघि भनिहालेँ, डिमार्ट्सको कुरा गरिहालेँ। यी औषधि बाहेक भनेको कुनै पनि बाथरोगीमा हामीले क्याल्सियम चक्की, भिटामिन डीका चाहिँ पनि प्रिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसका अलावा भनेको जस्तै अब चुरोटको धुवालाई चाहिँ हामीले एकदमै अ बिग नो नै भन्छौँ। त्यसै गरेर धुम्रपान मद्यपानका अलावा जस्तै चिसोबाट बच्ने कुराहरू आउँछ, किनभने प्राय बाथ चाहिँ चिसोको कारणले बढ्छ। त्यही भएर प्राय बिरामीहरू यो जाडो मौसममा अझ बाथ बढेर ओपिडीमा आउने क्रम बढ्छ। त्यसै गरेर अरू भनेको अब रेगुलर हामीले क्याल्सियम चक्की, भिटामिन डीको मात्रा पनि अब सेवन गर्नुपर्छ भन्छौँ बिरामीलाई। त्यसका अलावा भनेको अरू चाहिँ हामीले स्ट्रेस म्यानेजमेन्ट पनि भनिन्छ। सँगैसँगै चाहिँ योगा व्यायामहरूको पनि निकै ठुलो रोल यो बाथरोगमा पाइन्छ।
खानपिनको रोल चाहिँ के हुन्छ खासमा? अलिकति कुरा त गरिहाल्नुभयो, त्यो नखानुपर्ने कुराहरू जस्तो अरू चिज, जस्तो हामीले खाने बेलामा कसैले अचार धेरै मन पराउँछ होला, कसैले के मन पराउँछ होला, कसैले दही मही खान्छ होला, त्यसमा चाहिँ केही रोल हुन्छ यसको गठिया बाथमा?
ओके, अब खानपिनको कुरा गर्नुपर्दा प्राय बिरामीहरूले चाहिँ मैले खाना बारेँ, दाल खाँदिनँ, गेडागुडी खाँदिनँ, मासु खाँदिनँ भन्दै आउनुहुन्छ। सो यो चाहिँ बिल्कुल गलत हो। यो बाथरोग धेरै खालको बाथरोग मध्ये चाहिँ यो रुमेटोइड आर्थराइटिसको आज कुरा गरिरहेको छौँ। यसमा चाहिँ खानपिनको खासै ठुलो भूमिका रहँदैन। दाल, गेडागुडी, माछा मासु कडा औषधि खाइरहेको सन्दर्भमा त झनै हामीले त इन्करेज गर्छौँ, खानुपर्छ भन्छौँ, प्रोटिन भएको कुराहरू अझ खानुहोस् नै भन्छौँ। यो एउटा युरिक एसिडको बाथमा बाहेक अरू कुनै पनि बाथमा चाहिँ खानपिनको ठुलो भूमिका रहँदैन।
डाक्टर साहब, ठ्याक्कै गठिया बाथ हो भनेर चिन्नलाई अघि तपाईँले अलिकति भन्ने सङ्केत गरिसक्नु भएको छ, धेरै कुरा रगत चेक गर्यो, युरिक एसिड हो कि होइन भन्ने, अरू औषधि खायो भनेर, तर गठिया बाथ भएको हो मलाई हुनसक्छ भन्ने चाहिँ बिरामीले त्यो फिल कसरी गर्न सक्छ?
अब अघि मैले लक्षणको कुराहरू गरिहालेँ। कुनै पनि बिरामीको चाहिँ घरमा बाथका रोगीहरू हुनुहुन्छ भने कतिपय कुराहरू चाहिँ हाम्रो यो वंशानुगत रूपले आउने हुन्छ। एउटा चाहिँ फ्यामिली हिस्ट्रीलाई पनि याद गर्नुपर्ने हुन्छ। सँगैसँगै आफूलाई चाहिँ लक्षण सुरु हुने बित्तिकै चाहिँ हामीले के भनिन्छ भन्दा 3 महिनाभित्रमा औषधि उपचार गर्न सकियो भने कतिपय बातहरू चाहिँ लामो समयसम्म औषधिको सेवन गर्न नपर्न पनि सक्छ भनिन्छ। त्यही भएर लक्षण देखा पर्ने बित्तिकै डाक्टरको परामर्श लिने, ब्लड टेस्टहरू गर्ने, एन्टिबडिजहरू शरीरमा बनिरहेको छ कि त्यो हेर्ने गर्यो भने चाहिँ अवश्य नै योबाट चाहिँ छिट्टै हामीले औषधि उपचार सुरु गर्न पायौँ, कम्प्लिकेसन्स पनि हुन पाएन र सँगैसँगै चाहिँ छिटो औषधि उपचार सुरु गर्न पायौँ भने पछि गएर लामो समयसम्म चाहिँ रोग नरहन पनि सक्छ।
यहाँले अलिकति भन्नुभयो भर्खरै वंशानुगत पनि हुनसक्छ भनेर। एउटा परिवारको कुनै सदस्यलाई गठिया बाथ देखिएको छ, उसले डाक्टरलाई चेक गराएर औषधि खाइरहेको छ, अर्कोलाई पनि त्यस्तै भयो भने त्यही औषधि डाक्टरलाई नदेखाइकन खाने एउटा देखिन्छ नि, ए मैले खाएको यही हो त खा भन्ने हुन्छ नि, त्यो गर्नु कति ठिक हो?
यो त बिल्कुल गलत हो, किनभने एउटै मान्छेलाई एउटै पहिलो कुरा त परिवारमा एकजनालाई एउटा बाथ हुँदैमा अर्को मान्छेलाई पनि त्यही नै बाथ हुनैपर्छ भन्ने छैन। किनभने हामीले दुईजना दिदीबहिनीमा एकजनालाई चाहिँ रुमेटोइड आर्थराइटिस भएको हो भने अर्कोलाई चाहिँ ल्युपस बाथ भएको पनि भेट्छौँ, होइन? अब यो भनेर ल्युपस बाथको बिरामी र रुमेटोइड आर्थराइटिसको बिरामीको औषधि एउटै नहुन सक्छ। अर्को कुरा एउटै रोग भए तापनि औषधि कुन औषधिको आवश्यकता कसलाई छ र त्यसको डोजको मात्रा, हैन, कसलाई कति डोजको औषधि चाहिन्छ भन्ने कुरा पनि यसले पनि म्याटर गर्छ। त्यही भएर सेम रोग हो, एउटै रोग हो भनेर औषधि कपी गर्नु भनेको यो चाहिँ बिल्कुल गलत हो।
डाक्टर साहब, एउटा बिरामीलाई गठिया बाथ पत्ता लाग्यो, चेकअप गर्ने बेलामा जाँच गरेर त्यो हो भन्ने कन्फर्म भइसके पछाडि फेरि फलोअप गर्नुपर्छ कि पर्दैन अथवा चाहिँ के छ यसको?
ओके, अब यो प्राय बिरामीहरूले चाहिँ आउनुहुन्छ, औषधि खानुहुन्छ, हामीले औषधि सुरु गर्छौँ, 2-4 महिनामा लक्षण राम्रो हुँदै जान्छ, त्यसपछि उहाँहरूलाई लाग्छ कि अब यो हराएर गयो, उहाँहरूले औषधि बन्द गरिदिनुहुन्छ र डाक्टरलाई भिजिट पनि गर्नुहुन्न। हामीले कतिपय बिरामीहरू 2 वर्ष 3 वर्षको फलोअपमा एकदमै जटिल अवस्था लिएर आइपुग्नुहुन्छ। यो चाहिँ गर्नु हुँदैन, किनभने जसरी सुगरका बिरामीले, प्रेसरका बिरामीले औषधि खानुहुन्छ र कन्ट्रोलमा आउँछ रोग, त्यसै गरेर बाथको पनि औषधि सेवन गरेपछि नै कन्ट्रोलमा आएको हो। यो कुरा बिर्सिनु भएन। अर्को कुरा, औषधि कडा हुन्छ, रेगुलर फलोअप गरेर उहाँहरूको साइड इफेक्ट्सहरू औषधिले के कस्तो गरिरहेको छ शरीरमा भन्ने कुरा पनि हेर्न जरुरी हुन्छ। रोग बिरामीले चाहिँ लक्षण चाहिँ आफूले थोरै फिल गर्नुभएको हुनसक्छ, तर भित्र जोर्नीहरू बाङ्गिने बिग्रिने क्रम बढिरहेको हुनसक्छ, किनभने पेन थ्रेसहोल्ड सबैको एउटै हुँदैन। गाउँघरमा बसेर धेरै काम गर्ने मानिसहरूले सानोतिनो चाहिँ दुखाइलाई इग्नोर गरेर बसिरहेको अवस्था हुन्छ। त्यस्तो क्रममा जोर्नीहरू बाङ्गिँदै गइरहेको, बिग्रिँदै गइरहेको अवस्था पनि भइरहेको हुनसक्छ। त्यही भएर रेगुलर फलोअप चाहिन्छ। हामीले प्राय चाहिँ सुरुको अवस्था बाहेक प्राय 3-3 महिनामा चाहिँ फलोअप गराउँछौँ। तर कहिलेकाहीँ अब हाम्रो नेपालको भौगोलिक स्थितिलाई पनि हामीले यदि याद राख्ने हो भने चाहिँ कतिपय बिरामीहरू अब हुम्ला जुम्लाबाट आउनु भएको छ, रुकुमबाट आउनु भएको छ भने त्यस्तो बिरामीहरूलाई 3-3 महिनामा बोलाउन त्यति उचित हुँदैन। त्यस्तो अवस्थामा नजिकै के जाँच गर्न सकिन्छ उहाँको आफ्नो गाउँठाउँमा, त्यहाँ चाहिँ यो यो जाँच गर्नुहोस् भनेर हामीले एटलिस्ट 6 महिनामा एकचोटि चाहिँ अवश्य नै बोलाउँछौँ। त्योभन्दा ढिलो जानु चाहिँ औषधिको साइड इफेक्ट हेर्नको लागि पनि उचित हुँदैन।
डाक्टर साहब, हामी अन्ततर्फ जाँदैछौँ। यो गठिया बाथको अन्तिम चरण भन्ने हुन्छ कि हुँदैन? किनभने सुरुमा आयो भने त कन्ट्रोल होला, तर अन्तिम चरण गयो भने कस्तो समस्या हुनसक्छ, जटिलता के हुनसक्छ?
ओके, अब यो गठिया बाथको कुरा गर्दा चाहिँ जस्तै अब पेसेन्टको फोक्सोमा जाली परेर आयो, त्यस्तो अवस्थामा हामीले कहिलेकाहीँ उहाँले खाइराख्नु भएको औषधि जुन डिमार्ट छ त्यो नै चेन्ज गर्नुपर्ने अवस्था आउँछ। कहिलेकाहीँ हामीले स्टेरोइड औषधिको चाहिँ युज गर्नुपर्ने अवस्था आउन सक्छ। सँगैसँगै कहिलेकाहीँ बिरामीहरूको जोर्नी बाङ्गिसकेको अवस्था, बिग्रिसकेको अवस्था हुन्छ। हामीले एकदमै यङ एजमा 20-22 वर्षको उमेरमा पनि हात खुट्टाको जोर्नीहरू बिग्रिएको अवस्थामा बिरामीहरू भेटेका छौँ। तर यो अन्तिम चरणभन्दा पनि कुनै पनि रोग लागिसकेपछि कुनै पनि अवस्थामा जब उहाँहरूले सही परामर्श लिन डाक्टरकोमा आइपुग्नुहुन्छ तब रोगलाई कन्ट्रोलमा गर्नलाई ठुलो इस्युज हुँदैन।
अन्तमा हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका सबैलाई यहाँको सुझाव के छ?
पहिलो कुरा, यहाँ मलाई हेरिराख्नु भएको जति पनि बाथ रोगीहरू हुनुहुन्छ, औषधि सेवन गरिराख्नु भएको बिरामीहरू हुनुहुन्छ, यहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने रोगको औषधिको ड्रगको हामीले चाहिँ कम्प्लायन्सको कुरा गरिन्छ। औषधि नियमित खाइदिनु होला, किनभने औषधिले कुनै पनि बाथको औषधिले चाहिँ जादु गर्दैन, आजको भोलि काम गर्दैन र औषधि छोडिसकेपछि त्यसले त्यसै गरेर 2-4 महिना तपाईँहरूलाई अलिकति सजिलो गरिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा पछि जाँदै गर्दाखेरि रोगले जटिल अवस्था लिइसक्छ। त्यही भएर नियमित औषधिको सेवन गर्नुहोला, नियमित फलोअप गर्नुहोला। त्यसै गरेर प्राय डक्टरकोमा नआइपुग्नु भएको बाथरोगको चाहिँ पहिचान नै नभएको बिरामीहरूमा चाहिँ उहाँहरूले यो धुलो औषधिहरू जसको चाहिँ नामै हुँदैन या ट्याब्लेट औषधिहरू नाम बिनाका औषधिहरू जुन अब उहाँहरूले कता कताबाट पाउनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो औषधि खाएर आउनुहुन्छ। त्यस्तो अवस्थामा उहाँहरूको चाहिँ हड्डी मक्किएको, सुगर बढेको, कोलेस्ट्रोलहरू बढेको, कतिपयको चाहिँ आँखामा जलबिन्दु मोतीबिन्दु भएको अवस्थामा पनि हामीले भेटेका छौँ। यो भनेको चाहिँ लक्षणलाई चाहिँ तपाईँहरूले चाहिँ दबाएर मात्रै राखिराख्नु भएको छ, केही समयको चाहिँ यो लट्ठेर मात्रै बसिरहेको अवस्था हो। त्यही भएर बाथकै नियमित औषधि चाहिँ जरुर चाहिन्छ, यो कुरामा याद राख्ने। त्यसै गरेर अर्को जटिल समस्या भनेको चाहिँ पेनकिलरको एक्सेसिभ युज। हाम्रो कस्तो चलन छ, फार्मेसीमा जाने, नदुख्ने औषधिहरू लिने र औषधि खाइहाल्ने। त्यस्तो अवस्थामा किडनी नै बिग्रेको अवस्थाहरू पनि बिरामी हामीले त्यस्तो भेट्छौँ। त्यही भएर यस्तो कुराहरू याद राखौँ। नजिकै डक्टरको स्पेसली बाथरोगकै विशेषज्ञ भेट्नु भएसम्म बाथरोग विशेषज्ञकै अनुसार बाथको सही पहिचान गरेर नियमित औषधि उपचार गर्यो भने चाहिँ रोग अवश्य नै कन्ट्रोलमा आउँछ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।